भिडियो निकै महत्त्वपूर्ण छ, राजनीति छ, देश कतातिर जाँदैछ, अबको स्थिति कस्तो होला, के अब साँच्चै नै अगाडिपट्टि फेरि एकपटक सेनाको सेकेन्ड स्टेपको जिम्मेवारीमा सेना आउन सक्छ, दोस्रो चाहिँ जिम्मेवारीमा आउन सक्छ, र के अब राज्यमा एउटा विद्रोहको गृहयुद्धको तर्फ देश जाँदैछ। मैले यस सम्बन्धमा तपाईहरुलाई यस एपिसोडमा जानकारी गराएको छु। मित्रहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्ते नारायण आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। धेरै महत्त्वपूर्ण जानकारीहरू लिएर धेरै दिनपछि धेरै दिनसम्म मैले युट्युबमा भिडियो अपलोड गर्न सकिनँ। धेरै ग्रहहरूको ट्रान्जिट 2 अक्टोबरदेखि चाहिँ तपाईको 16 गते असोज 16 गते अस्तिबाट टीकाको दिनबाट नै ग्रहहरूको ट्रान्जिट सुरु भएको छ, परिवर्तन सुरु भएको छ। र अब लगातार तपाईको यहाँबाट लिएर लगातार अब यो 23 गतेबाट तपाईको चाहिँ अक्टोबर 9 अथवा पर्सि 23 गतेदेखि 2 गते 2 अक्टोबर यानि 16 गतेबाट 23 गते अनि त्यसपछि 1 गते सूर्यनारायणले गोचर परिवर्तन गर्नेछन्। 2 अक्टोबरको त अलरेडी बुधले गोचर परिवर्तन गरिसकेका छन् र अक्टोबर 23बाट के अरे अक्टोबर 9 अथवा 23 गतेबाट शुक्र कन्यामा नीच हुन गइराखेका छन्। त्यसैगरी कार्तिक 1 गते सूर्यनारायण भुवन भास्कर सूर्यनारायण नीच राशिमा नीच हुँदैछन्, शक्तिहीन हुँदैछन् सूर्य राज्य। त्यसपछि गएर 2 गते के अरे 2 गते कार्तिक 2 गते अथवा अक्टोबर 18 को दिनमा एउटा शुभ सङ्केत छ, देवगुरु बृहस्पति उच्चको हुँदैछन्। यहाँ हंस नाम गरेको राजयोगको निर्माण हुँदैछ। र कार्तिक 7 गते बुध फेरि तपाईको वृश्चिक राशिमा गोचर गर्नेछन्। ट्रान्जिट त्यहाँ अर्को एउटा ट्रान्जिट बुधको हुनेछ। र कार्तिक 10 गते मङ्गल पनि वृश्चिक राशिमा जानेछन्। बुधको र मङ्गलको यहाँनिर कम्बिनेसन बन्नेछ। यो मैले तपाईहरुलाई जो ज्योतिषमा यो चिजहरू अरूलाई त फेरि पच्दैन, ज्योतिषमा चासो राख्नेहरूको लागि र ज्योतिष विद्यामाथि विश्वास गर्नेहरूको लागि के कति कारणले कुन घटना घट्दैछ, कुन ग्रहको उच्च नीचको अथवा शुभत्व अशुभ दृष्टि अथवा गोचर प्रभावले कस्तो किसिमको घटना घट्छ भनेर ज्योतिषले असाध्यै विश्लेषण गरेर त्यसको अध्ययन गरेर मनन गरेर अनि मात्रै लोक भविष्य बताउन आवश्यक हुन्छ मित्रहरू। र म यो बीचमा नवरात्रको मैले तपाईहरुलाई पहिले पनि जानकारी गराएको थिएँ, अनुरोध गरेको थिएँ। नवरात्रको समय मेरो परम्बा जगदम्बा भगवती दुर्गाको मेरो 9 दिनको अनुष्ठान अनि तदुपरान्त दशैं नै रह्यो, यताउता जान, इष्टमित्र भक्तजनहरूको आगमन, टीका प्रसादहरू चाहिँ हामीले वितरण गर्ने, भक्तहरूको आगमन, त्यसलाई पनि मध्यनजर राख्न पर्यो। र हिजो कोजाग्रत पूर्णिमाको दिनबाट अनि अलिकता अब आजको दिन अलिकता समय मिल्यो र म तपाईहरुसँग नजोडिकन त कहाँ सक्थेँ र अनि आज म आएको छु। निकै यो बीचमा धेरै कुरोहरू परिवर्तन भइसकेको छ, सिनरीहरू चेन्ज भइसकेको छ र धेरै अप्ठ्यारो मैले तपाईहरुलाई भनेको पनि थिएँ पछिल्लो भिडियोमा कि अब दशैंपछि तुरुन्तै एउटा रडाको मच्चिँदैछ देशमा भनेर पनि मैले तपाईहरुलाई जानकारी दिएको थिएँ। मित्रहरू, ज्योतिष विषयमा तपाईहरुसँग अनुरोध गर्छु, जो ज्योतिषप्रति, धर्मशास्त्रप्रति, हिन्दू सनातनप्रति, वैदिक सनातनप्रति जो विश्वास गर्नुहुन्छ र हाम्रो वैदिक वाङ्मयलाई वाङ्मयमा अथवा हाम्रो सनातन धर्ममा जसले विश्वास गर्नुहुन्छ, सनातनका शास्त्रहरूमा विश्वास गर्नुहुन्छ, हिन्दू षट्शास्त्रहरूमा विश्वास गर्नुहुन्छ र भगवानमाथि भरोसा गर्नुहुन्छ, तपाईहरुको लागि मेरो अनुरोध छ, भगवान विवादको विषय कहिले पनि बन्दैन। भगवान विवादको विषय होइन, आस्थाको विषय हो। षड्शास्त्र पनि वेददेखि श्रुतिशास्त्र, वेद, पुराण, उपनिषद, इतिहास, श्रुति स्मृति पुराण जति जे छन् यिनीहरू पनि आस्थाको र यिनीहरू अध्ययनको विषय हो। यिनीहरू विवाद, वाद विवाद र प्रतिवाद गर्ने चिजहरू यिनीहरू होइनन्। त्यसै गरी ज्योतिष विज्ञान पनि एउटा पराविज्ञान हो, म भन्ने गरेको छु, पराविज्ञान हो। यो सृष्टिदेखि खगोलदेखि भूगोलसम्म, पृथ्वीको गर्भदेखि अन्तरिक्षसम्मको सम्पूर्ण परिभाषा यसैभित्र छ, यही ज्योतिषको सूत्रभित्र छ मित्रहरू। तर यसलाई प्रयोग गर्ने प्रयोगकर्ता कतिको विज्ञ छ, कतिको दक्ष छ, कतिको योग्य छ, कतिको साधना छ, कतिको सिद्धि छ, उसले कतिको सिद्धि प्राप्त गरेको छ, त्यसको आधारमा मात्रै हामीले ज्योतिषको जो प्र्याक्टिस गरिराखेको छ अथवा जसले ज्योतिष शास्त्रको नाममा आफूलाई ज्योतिषी बनाएर उभ्याएको छ उसको दक्षता, योग्यता, क्षमता, सामर्थ्य यी सबै कुरोहरू अन्य साधना नभइकन ज्योतिष शास्त्र निरन्तर रूपमा एउटा साधना हो मित्रहरू। मेरो जीवनमा आजसम्म मैले ज्योतिषको जुन नित्य साधना गरेको छु, आजसम्मको मेरो साधना जे जति छ त्यही तपाईहरुसँग भन्ने हो। त्यो साधनाले दिएको निर्देशन र सिद्धिको आधारमा मैले तपाईहरुलाई बोल्ने पनि हो। सिद्धि नभइकन, वाणीमा सिद्धि नभइकन, हृदयमा परमात्माको वास नभइकन र त्यही अनुसारको साधना नभइकन पनि ज्योतिष विद्या सार्थक हुँदैन। सर्टिफिकेटले मात्रै भविष्यवाणी गर्न सकिँदैन मित्रहरू। यो मेरो व्यक्तिगत धारणा र अनुभव हो। तपाईहरुलाई देख्नुभयो मेरो फेसबुक पेजमा गएर जुन बाढी पहिरो आयो यसको तपाईहरुले हेर्न सक्नुहुन्छ। मेरो फेसबुक पेजमा मैले अलरेडी म तपाईहरुलाई भनिसकेको थिएँ 17 गतेदेखि 20 गतेको समय असाध्यै विकराल समय आउँछ, जनधनको क्षति हुन्छ, प्रकृतिले एउटा उग्र रूप देखाउँछ र केही समय केही घन्टा भए पनि नाकाबन्दीको जस्तो स्थिति हुन्छ, रोड लक हुन्छ भनेर मैले पछिल्लो भिडियोमा जो मित्रहरूले देख्नुभएको थियो, हेर्नुभएको थियो, देख्नुभयो होला, पछिल्लो भिडियोमा भनेको छु। र मेरो फेसबुक पेजमा पण्डित रुद्रनाथ अधिकारीकोमा त्यहाँ चेन्ज गर्न मिल्दैन, हेर्नुहोला गएर। मैले भनेको थिएँ विपत्ति आउँदैछ, विदण्ड मचिँदैछ भनेर। त्यतिखेरै भुइँचालोको पनि सङ्केत छ, भुइँचालो गयो, देख्नुभयो। अनि यहाँ हाम्रो देशमा नगए पनि पश्चिममा अलिकता गयो 4.5 रेक्टरको, तर बाहिर तपाईँले देख्नु भएको छ 6.5-7 रेक्टरको चाहिँ भूकम्प गएर कस्तो किसिमको तहस नहस भयो। यही बिचमा नै बाढीले जुन किसिमको इन्डियामा, नेपालमा, त्यसमा पनि सबभन्दा धेरै हाम्रो नेपालमा पर्छ भनेर मैले भनेको थिएँ, भिडियोमा पनि राखेको थिएँ र मेरो फेसबुक पेजमा पनि 17 गतेबाट भनेर मैले 14 गते तपाईँको चाहिँ राखेको छु फेसबुक पेजमा। यो हो ज्योतिष, यो हो ज्योतिष। अनि कसैले केही पनि हुँदैन भनिदियो र त्यो भन्ने मान्छे केही पनि हुँदैन फ्री हुनुहोस् भन्ने मान्छेको पछाडिपट्टि विश्वास गर्नाले र जसले सही कुरो र सठिक विश्लेषण गर्दछ उमाथि भरोसा नगर्नाले पनि यी सबै चिजहरू घटित भइरहेका हुन् कि, अथवा हामीले चयन गर्नलाई विज्ञको चयन गर्न जानेनौँ कि, विज्ञलाई स्थान दिन जानेनौँ कि, सकेनौँ कि, र विज्ञ छान्न सकेनौँ कि, यो चिज पनि मनन गर्न आवश्यक छ जस्तो लाग्छ। तपाईँहरूसँग केवल केवल मेरो अनुरोध हो। अब मित्रहरू, यहाँ म तपाईँहरूलाई यो ग्रहहरूको स्थिति मैले तपाईँहरूलाई जानकारी गराएँ। अब यहाँ समग्र रूपमा 30 गतेसम्मको स्थिति मैले पछिल्लोमा पनि अलिकति हिन्ट्स दिएको थिएँ तपाईँहरूलाई, के कारणले युद्धमय अवस्था रहन्छ, सत्ता ढल्छ, त्यो कुरोहरू विश्लेषण गरेर भनेको थिएँ। अनि यहाँ शनिको र सूर्यको पिता पुत्रको समसप्तक योग बनेको थियो, कटाक्ष योग बनेको थियो र एक आपसको दृष्टिमा थियो। अब यहाँ अर्को कुरो, अब स्वयं भुवन भास्कर सूर्यनारायण राज्य हो, राजा हो, सरकार हो, यो निच हुन गइराखेको छ। यो बडा कम्प्लिकेट विषय हो। त्यसमा पनि शुक्रको राशिमा सूर्यको गोचर हुनु र शुक्र स्वयं निच हुनु, यहाँ भलै बुधको कारणबाट केही दिनको लागि नीच भङ्ग योग बनेको छ मित्रहरू, नीच भङ्ग योग बनेको छ बुधको कारणबाट, तर यो not permanent. यो तपाईँको बुधको स्थिति चाहिँ यो 7 गतेबाट कार्तिक 7 गतेसम्मको लागि यहाँ पर्सिबाट तपाईँको चाहिँ यहाँ ऊ बन्दैछ। 23 गतेबाट शुक्रको गोचर हुँदैछ र केही समय नीच भङ्ग त बनेको छ, तर सूर्य त नीच नै छ। अनि यहाँनिर सूर्यमा तपाईँले हेर्नुभयो भने कार्तिकको महिनामा त झन् राहुको दृष्टि पनि पर्छ। शुक्र र शनिको फेरि यहाँ शुक्रले गोचर परिवर्तन गर्ने बित्तिकै शनि शुक्रको समसप्तक बनेको छ। यसलाई पनि हेर्नुपर्छ। शनिको दृष्टिमा शुक्र आउँदैछ। अनि हाम्रो राष्ट्रको शुक्र स्त्रीकारक ग्रह हो। अनि यो कहाँनिर कस्तो बन्दैछ हेर्नुहोस् है, यो स्वयं नीच हुँदैछ। अनि यहाँ कहाँ छ दृष्टिमा? शनिको पब्लिकको दृष्टिमा छ र सूर्य स्वयं नीच बनेको छ र देशको कार्यकारी महिला नै हुनुहुन्छ। देशको कार्यकारी वर्तमान अवस्थामा यो परिवर्तनपछि महिला नै हुनुहुन्छ र यो सरकारमा ठुलो एकपटक फेरि फेरि ठुलो अप्ठ्यारो सरकारमा आउँदैछ, शासकमा आउँदैछ र देशमा अराजकता असाध्यै धेरै बढ्दैछ। एकपटक पुनः यहाँ मुठभेडको अवस्था मैले 30 गतेसम्मलाई देखेको छु र तदुपरान्तको स्थिति अझै भयावह स्थिति मैले पहिले पनि भनेको छु मङ्सिर 5 गते अनि मङ्सिरको 13 गतेसम्म नै यहाँ अलिकता बेडा उठाउनको लागि देवगुरु बृहस्पतिले अलिकता बेडा धान्नेछन्। यहाँ कसरी भन्नुहोला भने देवगुरु बृहस्पति पनि तपाईहरुलाई म यहाँ उ गरौँ, राहुको पाप ग्रहहरूको राहु केतु अथवा शनिको दृष्टिमा रह्यो भनेदेखि त्यति धेरै चाहे जति काम गर्न शुभत्व प्रदान गर्न सक्दैन। अर्को कुरो स्वयं देवगुरु बृहस्पति अतिचारी अवस्थामा विद्यमान हुनुहुन्छ मित्रहरू। अब यहाँ देवगुरु बृहस्पतिले अलिकता बेडा थेक्ने कोसिस त गर्नुहुन्छ, तर उग्रतालाई, सूर्यको निष्क्रियतालाई र यहाँ शुक्रमा शनिको समसप्तक र राहुको दृष्टि अगाडिपट्टि पर्न गइराखेको यो सबै कुरो सूर्यमा अझै राहुको दृष्टि, यसले त असाध्यै धेरै कम्प्लिकेट स्थिति ल्याउँदैछ। यो तपाईहरुलाई मैले डराउनलाई भने होइन, यसलाई कसैले मनन गरोस् नगरोस्, अगाडिपट्टिको परिदृश्य, ग्रहहरूको भाषा, ग्रहहरूको इन्डिकेसन, ग्रहहरूको सङ्केत अगाडिको के मिल्दैछ भनेर मैले तपाईहरुलाई कस्तो किसिमको निर्देशन ग्रहहरूले दिँदैछन् यो तपाईहरुलाई जानकारी गराएँ। अब मित्रहरू, मैले अगाडिपट्टि तपाईँको यहाँ वक्र शनिको दृष्टि शनिमा रहेको मैले तपाईँलाई भनिहालेँ, सूर्य नीच र शुक्र पनि नीचको स्थितिमा मेन भनेको जटिल अवस्था यहाँ छ। अर्को कुरो यहाँ तुलामा नै मङ्गलको गोचर कहिलेसम्म रहनेछ भन्नुहोला भने यहाँ तपाईँको चाहिँ मङ्गलको स्थिति यहाँ चाहिँ 10 गते, कार्तिक 10 गतेसम्म मङ्गल यहीँ तुलामा नै विद्यमान छ। विशेष गरी तुला राशिको जातकको लागि पनि यो समय त्यति धेरै उपयुक्त छैन। र यसको लागि म राशिफल भन्ने अगाडि अघिल्लो अब तुरुन्तै अर्को भिडियोमा म यहाँहरूलाई जानकारी गराउनेछु। अब राजनीतिको कुरो गर्न आउँदैछु कि यसले के सङ्केत गरेको छ भन्दाखेरि राजनीतिको स्थिति जटिल अवस्थामा एक प्रकारले गृहयुद्धको मुखमा अथवा वर्ग वर्ग, गुट गुट, राजनीति दल दल, यी विभिन्न चिजको अहिलेको अभियान र पुरानो जुन राजनीति शक्तिहरू छन् तिनीहरूको बीचमा एक प्रकारको द्वन्द्व, राज्यसँगको द्वन्द्व। अब यहाँ राज्यको निकायहरू निष्क्रिय अवस्थामा जो इनिसियली पब्लिकले एकातिर चाहिराखेको छ, राज्य भनेको सरकार भनेको सुशीला कार्की मात्रै होइन, सरकार भनेको सिङ्गो राज्य हो। अनि त्यो राज्यलाई चलाउने प्रणाली जुन छ त्यसका निकायहरू हुन्छन्। जब निकायहरू पखेटाहरू काटिएका छन् अथवा पखेटाहरू प्यारालाइज छन् भनेदेखि जतिसुकै शक्तिशाली गरुड पनि ग्राउन्डमा घोप्टे पर्न बाध्य हुनुपर्छ। यहाँनिर राज्यलाई, शासकलाई, राज्यका निकायहरूको समग्र कपरेसनमा अथवा एसिस्टेन्सीमा राज्य प्रणाली अथवा गभर्निङ सिस्टम चल्छ, त्यसले काम गर्छ। यहाँ राज्यकै प्रणालीहरू, लेग्सहरू अथवा राज्य हिँड्ने मोबिलाइज गर्ने खुट्टा हातहरू नै प्यारालाइज भए जस्तो यिनीहरू पुरानो नै। अब यहाँ मैले कुनै संस्थाप्रतिको मेरो केही होइन, तर अहिलेको वर्तमान परिदृश्यहरू जो देखिएको छ यिनै सङ्घ संस्था सङ्गठन अथवा राज्यका सङ्गठन, महत्त्वपूर्ण सङ्गठनहरूले नै राज्य विद्रोहको अवस्थामा इङ्गित गरिराखेको अवस्थाहरू छ। त्यो अवस्थामा जान्छ र अब यहाँ अब यो राष्ट्र प्रमुखको स्थिति निरीह अवस्थामा जाँदैछ, राजनीति पेचिदा बन्दैछ र यहाँ नेपालमा आज म तपाईहरुलाई यो मेरो भिडियोको माध्यमबाट यसले धेरै असर त पार्न सक्ला, तर नेपाल रणभूमि बनाउनको लागि विभिन्न विदेशी शक्तिहरू, विभिन्न विदेशी गुप्तचर संस्थाहरू यति बेला काठमाडौँमा छन्। म तपाईहरुलाई यो जानकारी गराउँदैछु। यहाँ सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट छ। रसियाको गुप्तचर एजेन्सीहरू यहाँ पुगिराखेको छ, चाइनाको गुप्तचर एजेन्सीहरू असाध्यै सक्रिय छ, भारतीय गुप्तचर एजेन्सीहरू यहाँ सक्रिय छन्, सिआइएको अमेरिकाको गुप्तचर एजेन्सीहरू यहाँ सक्रिय छन् र विभिन्न इस्लामिक मुलुकहरूका गुप्तचर एजेन्सीहरू पनि नेपालमा सक्रिय छन्, एक्टिभ छन् र यिनीहरूले रातारात सिनेरियो बदलिदिन सक्छ। किनभने जब राज्य सत्ता कमजोर बन्छ, बिकाउ बन्दछ, राज्यको राजनीतिहरू बिकाउ हुन्छ, त्यसकै परिणाम जुन चाहिँ 23 गतेको 23-24 को घटना थियो र अहिलेको यो परिवर्तन थियो। अनि यहाँ के हुन्छ, विदेशी शक्तिले जब खेल्न सुरु गर्छ, एउटालाई रातारात उठाएर सिंहासनमा पनि पुर्याइदिन्छ, एउटालाई सिंहासनबाट सडकमा पनि पुर्याइदिन्छ र यहाँ जब एक आपसमा राज्यले एक्सपेक्ट गरेका व्यक्तिहरूलाई मिडियाको प्रयोग र ठुलो धनराशिको खर्च गरेर त्यो मिडियाको र सामाजिक सञ्जालको माध्यमबाट यहाँ धेरै व्यक्तिहरूको चरित्र, जसले सम्भावना बोकेका छन् उनीहरूको चरित्र सिद्ध्याएर उनीहरूलाई उदाङ्गो बनाएर अनि त्यसपछि राज्य शक्तिलाई निरीह बनाउने यस्तो किसिमको छ। र राज्यका सङ्गठनहरू पनि आफ्नो आफ्नो इन्ट्रेस्टमा कतातिर शक्ति ज्यादा छ, कतातिरको समर्थन गर्दाखेरि ठिक हुन्छ भन्ने लाइनमा पक्कै पनि यहाँ तल्लीन भएको देखिन्छ। यहाँ ग्रहको स्थितिले पनि त्यो देखाइराखेको छ र सतहमा पनि अझै छताछुल्ल हुनेछ, धेरैको नकाबहरू उत्रिनेछ र धेरै अझै यहाँ रणभूमि बनाउने खेलहरू अगाडिपट्टि देखिनेछ र आखिरी नोक्सान देशको लागि, नेपालको लागि, नेपालीको लागि, तपाईँको लागि, मेरो लागि र हरेक वर्ग र व्यक्तिको लागि नोक्सान बेहोर्ने हामीले नै हो मित्रहरू। त्यो दिन आउँदैछ, अझै भयावह दिन। मैले परिदृश्य भयावह पहिला पनि सङ्केत गरेको हुँ, अहिले पनि आज यो चाहिँ मेरो एपिसोडको माध्यमबाट पनि भयावह परिस्थितिको तपाईँहरूलाई मैले सङ्केतको जानकारी गराएँ। यति बुझ्नुहोस् तपाईँहरूले। मैले कुनै पनि ज्योतिषले व्यक्ति यो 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 यसो मलाई कसैसँग केही पनि छैन, जो देख्दछु त्यो बोल्दछु, बोलेको कुरो भएको छ र हुन्छ, यति कुरो ढुक्क हुनुहोस्। अब चुनावको कुरो, यहाँ चुनाव हुन दिइँदैन, चुनाव हुँदैन, चुनावसम्म पुग्न नै कठिन अवस्था देखेको छु। चुनावको त धेरै परको कुरो देखेको छु। चुनावसम्म पुग्न नदिने देशी, स्वदेशी, विदेशी, बाह्य र आन्तरिक उसको बिचमा यो द्वन्द्व, आफ्नो आफ्नो स्वार्थ र इन्ट्रेस्टले र वर्तमान ग्रहहरूको पोजिसनले पनि यो चुनावसम्म पुग्न अथवा निर्धारित मितिमा चुनाव हुन सक्दैन। तत्पश्चातको स्थिति अझै धेरै जटिल हुनेछ, यसको अर्को भिडियो बनाउनेछु। तर अहिलेको स्थितिमा चुनाव हुँदैन, मेरो निर्धारित समयमा चुनाव हुँदैन। त्यहाँभन्दा पहिले धेरै खिचडी पाकिसक्छ, र धेरै पानी बगिसक्छ, धेरै गन्दगी बगिसक्छ। अब मित्रहरू, त्यसपछि अझै सङ्कटको स्थिति मङ्सिरको 13 गतेसम्म अझै अझै भयावह स्थिति यहाँ देखिन्छ र यो कायम रहन्छ। अब यहाँ पार्टीहरूको स्थिति के होला भन्दाखेरि अब हेर्नुहोला, बिस्तारै बिस्तारै हेर्नुहोला। एकातिर अदालतमा मुद्दा अगाडि बढ्छ, एकातिर प्रतिशोध ग्राउन्डमा आउँछ र कानुनी ऊ देखाएर यहाँ अङ्कुश लगाएर सबैलाई सङ्कट र जटिलतामा फसाइँदैछ। सबैलाई, चाहे यहाँ सीएनजी होस्, चाहे यहाँ परिवर्तनकारी हुन्, चाहे जेसुकै हुन्, चाहे भ्रष्टाचारी हुन्, यहाँ सबै भ्रष्टाचारीलाई थुपुक्क अलग्गै राखेर ए ए ए ए भन्दै गर्छ, रात जाँदै गर्छ, औराख पलाउँदै गर्छ अनि उनीहरूलाई त्यो मौका र स्पेस दिइराखेको छ कुनै तत्त्वले। त्यो विचार गर्नुहोस्। तिनीहरू जसलाई भोलिपल्ट नै जनताको माग, जनताको ऊ अनुसार हो भनेदेखि धेरै कुरो अहिलेसम्मको एक महिनाको उसमा धेरै कुरो परिवर्तन भइसक्नु पर्ने थियो, तर परिवर्तन कहीँ केही देखिएको छैन र हुन दिइँदैन, जसको कारणबाट पुनः द्वन्द्व हुन्छ। अनि यहाँ पुरानो राजनीतिक पार्टीहरू कङ्ग्रेस, एमाले र बिचमा एकदमै धेरै सकुनेको रोल माओवादीको हुनेछ र यसले गर्दाखेरि अनि धेरै यहाँ एकातिर यो सकेसम्म 21 को फागुन 21 मा पुग्न नदिनलाई, त्योभन्दा पहिल्यै यो सरकारलाई असफल बनाउनको लागि र जुन जे खाइपाई आएको छ त्यसैलाई सस्टेन र स्ट्यान्ड गर्नको लागि, त्यसैलाई कन्टिन्युटी दिनको लागि यहाँ धेरै कुरोहरू भोलिबाट नै सुरु हुन्छ। अनि यहाँ अब चुनावको भन्दा स्थिति कङ्ग्रेस, एमाले र माओवादीको वर्तमान अवस्थामा चुनावमा गयो भने यिनीहरूको धेरै ठुलो क्षति हुन्छ। त्यसैले गर्दा नै यिनीहरूले सिनेरियो बुझेका छन्, तालिम प्राप्त छन्, जानेका छन्, बुझेका छन् र कुर्सीभन्दा सत्ताभन्दा बाहिर यिनीहरू बस्न सक्दैन। त्यस कारणले नै यिनीहरूमा फेरि भित्र अर्को किसिमको खिचडीहरू पाकिराखेको छ र त्यो सतहमा चाँडै निस्कनेछ। अब केहीलाई पक्रिने जुन किसिमको अथवा केही जेल जाने, मैले जुन पछिल्लो भिडियोमा नि भनेको थिएँ, जान सक्छन्। तर यहाँ हिक्मतको स्थिति कुरो एकातिर छ, पुलिस एकातिर सक्रिय भइरहेछ, इन्ट्रेस्ट कसैको छ, अनि अर्कातिर जहाँ जनताको पब्लिकको वर्तमानको डिमान्ड छ त्यतातिर अथवा पुलिस प्रशासन, इन्भेस्टिगेसन युनिटहरू अथवा ती निकायहरू एकातिरको विषयलाई अर्कातिर लिएर गएर डाइभर्सनतिर लागेको देखिन्छ, लाग्नेछ। किनभने यहाँ राज्यका पहेँटा भनेको यी निकायहरू हुन्। राज्य भनेको सूर्य हो, सूर्य कमजोर हुन गइराखेको छ, निचाभिलाषी भइराखेको छ। रासपाको स्थिति मैले पछिल्लो भने यहाँ अलिकता राहतको स्थिति रासपालाई हुन सक्छ अथवा रविलाई हुन सक्छ। त्यो मैले यहाँहरूलाई भनेको छु। त्यो केही कन्डिसनका साथमा आउन सक्छ अगाडिपट्टि र केही रिलिफको स्थितिहरू देखिन सक्छ, अलिकता भए पनि केही ऊ पाउला। अब आन्दोलन कतातिर जाँदैछ त भन्दा विचलित आन्दोलन, एकातिर अब राजनीतिक दलहरूको आन्दोलन, एकातिर गैर राजनीतिक ग्रुपहरूको र त्यो बीचमा खेल्ने शक्तिहरूको बीचमा एक पटकको टकरावको स्थिति असाध्यै उग्र रूपमा हुँदैछ, छिट्टै हुँदैछ, यो हेर्नुहोला। अनि सेना सशक्त बन्न पर्ने अवस्था आउँदैछ पुनः। अब यहाँ अन्य निकायहरू कमजोर हुँदैछन्, निष्क्रिय हुँदैछन् अथवा निकम्मा हुँदैछन्। अनि त्यहाँ सेना पुनः सशक्त, एकपटक सेनाको अर्को सेकेन्ड स्टेपको भूमिका, अझै सशक्त भूमिकामा सेना आउनुपर्छ र आउँछ। त्यसपछि राज्यको निकायले निष्क्रियता, अझै धेरै निष्क्रियता देखाउनेछ र राज्यले देखाएको अथवा राज्यका निकायले, सम्बन्धित निकायले देखाएको निष्क्रियता र चलाकीपूर्ण जुन किसिमको सिनेरियो र व्यवहारहरू देखाएर सरकारलाई कन्फ्युजनमा पार्ने कोसिस गर्नेछ, त्यसले अब पर्सिबाट हेर्नुहोला, त्यसले अझै धेरै जनतामा आक्रोश, निराशा र जनतालाई आन्दोलित हुन बाध्य बनाउनेछ। जनताले त्यतिखेर आफ्नो जिन्दगीको प्रवाह नगरिकन उभिन सक्छ। भलै त्यहाँ जित र हार कसैको नहुन सक्छ, हारे पनि जिते पनि हार, हारे पनि हार, हार नेपालीकै हो, नोक्सान नेपालीकै हो, सबै जहाँ जे गरे पनि आखिरी यो नोक्सान सहने नेपालीकै हो। अब मित्रहरू, यहाँ कसैप्रतिको केही नगरिकन निर्मम भएर यो बिचमा यदि हामीले विश्लेषण गर्ने हो भनेदेखि के भइरहेछ त? सिनेरियो कतातिर डाइभर्ट हुँदैछ? चाहेको कुरो कहीँ भएको छ? भएको छैन, हुँदैन, हुन दिइँदैन। र मैले भनेको छु यो ठुलो एउटा मैदान, रणमैदानको रूपमा विदेशीहरूले यहाँ मजाले खेलिराखेका छन् र यो वर्तमान सरकारलाई निल्नु न उकेल्नु बनाएर हेन्जप गराउने स्थिति बनाउन सक्छन्। तर यसको एउटा फाइदा कतातिर जाँदैछ, अन्तिममा भन्ने दैछु तपाईँलाई, अन्तिममा भन्ने दैछु भिडियोको, यसको चाहे जहाँबाट पनि सबै शक्तिहरू, तन्त्रहरू, विधाहरू, विधानहरू, व्यक्तिहरू सबै असफल भइसकेपछि निर्विकल्प रूपमा राज संस्था बलियो हुँदैछ, राजा बलियो हुँदैछन्, राज संस्था बलियो हुँदैछ र निर्विकल्प रूपमा जनताले स्वीकार्नै पर्ने स्थिति त्यहाँ देखिन्छ। अझै हेर्नुहोस्, यो सरकार फेलियर होस्, चुनाव टाइममा नहोस्, त्यतिखेर समग्र राज्यले, जनताले, सबैले सर्वस्वीकार्य रूपमा केहीलाई त नपस्ला, पस्दैन नै। जसले यसैलाई राज संस्था हटाउनलाई उपलब्धि मानेका छन् तिनीहरूलाई त नपस्ला, तर धेरै जति 80% को समर्थनमा राज संस्था निर्विकल्प रूपमा अगाडि आउन सक्छ। त्यहाँभन्दा देशले निकास पाउने अरू मैले कुनै केही पनि देखेको छैन। यति भन्दै आजको यो एपिसोडबाट म आज्ञा चाहन्छु। मित्रहरू, तपाईँहरूको जीवनमा स्वदेश विदेश जहाँबाट पनि तपाईँहरू जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ र मेरो च्यानललाई मन पराउनु भएको छ अथवा मेरा अभिव्यक्तिहरू, मेरो भविष्यवाणी, मेरो फोरकास्टहरूलाई मन पराउनु भएको छ, जोडिन चाहनुहुन्छ, तपाईँहरू मसँग परामर्श लिन चाहनुहुन्छ, स्क्रोलका नम्बरहरूमा जोडिएर परामर्श लिन सक्नुहुन्छ र तपाईँहरूले यज्ञ अनुष्ठानहरू गराउन चाहनुहुन्छ, सम्झिन सक्नुहुन्छ। स्वदेशबाट, विदेशबाट, जहाँबाट पनि यो मेरो कर्म हो, यसलाई मैले निरन्तरता दिनेछु, दिइराख्नेछु। र अगाडि आउने 28 गतेको दिनमा पनि, यो असोज 28 गतेको दिनमा पनि हामीहरूकोमा यज्ञ छ, पूजा छ। सहभागी हुन चाहनुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले तुरुन्तै छिट्टै। र यति भन्दै अगाडि तपाईँहरू जोडिराख्ने यस्तै महत्त्वपूर्ण सटिक राष्ट्र सम्बन्धी, राजनीति सम्बन्धी, देश विदेश सम्बन्धी र तपाईँको जीवनको प्रत्येक राशिको लागि, प्रत्येक व्यक्तिको लागि जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानलसँग जोडिनुहोस्। आजसम्म जोडिनु भएको छैन भने अनि सब्सक्राइब गर्नुहोस्, च्यानललाई सक्दो तपाईँहरूले सबैबाट पुर्याउनुहोस्, किनभने यो ज्ञान हो, ज्ञानको च्यानल हो। ज्ञान जति बाँड्नुहोस् सबैको कल्याण होस् अनि सबैसम्म पुगोस्, सबैले गर्व गर्ने ठाउँ बनोस्। तपाईँले एक सेयर गर्दाखेरि मेरो मनोबल बढ्छ, तपाईँले लाइक गरेर जोडिँदाखेरि मेरो हौसला बढ्छ। मैले तपाईँहरूसँग अरू केही होइन, हेर्नुहुन्छ मेरो विभिन्न च्यानलहरूको माध्यमबाट, अन्य मिडियाहरूको माध्यमबाट तपाईँले धेरै हेर्नु भएको छ। हेर्नुहोस् अझै डाक्टर रुद्रनाथ अधिकारी अथवा ज्योतिष दर्पण भनेर भन्नुहोस्, डाक्टर रुद्रनाथ अधिकारीका प्रिडिक्सन खोज्नुहोस्, हेर्नुहोस्, समय मिल्दाखेरि मजाले जोडिएर हेर्नुहोस्। त्यसले तपाईँलाई केही न केही तपाईँलाई सत्यको बोध गराउँछ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु मित्रहरू। अघिल्लो एपिसोड भोलि पर्सि नेक पर्सि म कोसिस गर्नेछु निरन्तर रूपमा तपाईँहरूसँग अब केही भिडियोहरू कन्टिन्यू रूपमा तपाईँहरूलाई राख्नेछु। यति भन्दै यो एपिसोडबाट आज्ञा चाहेँ। यहाँहरू सबैको दिन, समय र भविष्य सुखद रहोस्, भगवानको कृपा रहोस्। आउँदै गरेको दीपावलीमा तपाईँहरू सबैमा लक्ष्मीजीको कृपा बनोस्। लक्ष्मी पूजाको दीपावलीको विशेष एपिसोड पनि म अगाडि बनाउनेछु। यो आगामी दीपावलीले कसको भाग्य चम्काउँदैछ, कसरी भाग्य चम्काउने, कसरी दुःख दरिद्रबाट मुक्ति पाउने, त्यो चिजहरू पनि यहाँहरूलाई म जानकारी गराउनेछु।